ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन साधनपाद सूत्र 29। सूत्र यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि योग अष्टाङ्गानि। पतञ्जलि योग सूत्र 29। यम नियम सन प्राणायाम प्रत्याहार धारणा ध्यान समायोध्य अष्टाङ्गवाणी। यस सूत्रमा महर्षि पतञ्जलिले अष्टाङ्ग योग अर्थात् योगका 8 अङ्गहरूको पूर्ण रूपमा प्रस्तुत गर्नुभएको छ। योग केवल ध्यान वा आसनमा सीमित नभई शरीर, मन र आत्माको क्रमिक शुद्धिकरणको एक समग्र प्रक्रिया हो भनी कुरा यस सूत्रले स्पष्ट गर्छ। यी 8 अङ्गहरू हुन्: यम नैतिक अनुशासन, नियम आत्मसंयम र शुद्धि, आसन शरीरको स्थिरता र सहजता, प्राणायाम श्वास नियन्त्रण र प्राणशक्ति सन्तुलन, प्रत्याहार इन्द्रियहरूको संयम, धारणा मनको एकाग्रता, ध्यान निरन्तर चिन्तन वा ध्यानमग्न अवस्था र समाधि आत्मसाक्षात्कार वा परम एकत्वको अवस्था। यी अङ्गहरू क्रमशः अभ्यास गर्दा साधक बहिरङ्ग बाह्यबाट अन्तरङ्ग आन्तरिकतर्फ अगाडि बढ्दै आत्मज्ञान र मोक्ष प्राप्तिको दिशामा यात्रा गर्छ। यसरी यो सूत्र योगमार्गको सम्पूर्ण नक्सा हो। शरीर, मन र आत्माको समन्वित विकासद्वारा परम सत्यमा पुग्ने मार्गदर्शक पनि हो। शब्दार्थ। यस सूत्रको शब्दार्थहरूले योगमार्गको सम्पूर्ण संरचना उजागर गर्छ। यम भन्नाले बाह्य आचरणमा आधारित नैतिक नियन्त्रण हो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह जस्ता सिद्धान्तहरू पालन गर्नु। नियम आन्तरिक अनुशासन, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानद्वारा आत्मशुद्धि र आत्मसंयम कायम राख्ने अभ्यास। आसन शरीरलाई स्थिर, सहज र ध्यानयोग्य बनाउने अभ्यास हो, जसले शरीर मनको सन्तुलन ल्याउँछ। प्राणायाम श्वासको नियन्त्रण र प्राणशक्तिको सन्तुलन, जसले मनलाई स्थिर बनाउँछ। प्रत्याहार इन्द्रियहरूको नियन्त्रण हो, जसले विषयभोगी मनलाई भित्र फर्काएर आत्ममुखी बनाउँछ। धारणा मनलाई एकै बिन्दुमा केन्द्रित गर्ने शक्ति हो र ध्यान त्यो एकाग्र मनको निरन्तर प्रवाह हो, जसले चेतनाको गहिरो तहमा प्रवेश गराउँछ। अन्ततः समाधि ध्यानको उत्कर्ष अवस्था हो, जहाँ साधक आत्मसात भई परम चेतनासँग एकाकार हुन्छ। अर्थ। यस सूत्रको अर्थ अनुसार योग केवल एक अभ्यास वा आसनसम्म सीमित होइन, बरु यो 8 चरणहरूको समग्र मार्ग हो, 8वटा सिँढी भएको भर्याङ, जसले साधकलाई शरीर, मन र आत्माको पूर्ण शुद्धि र एकत्वतर्फ लैजान्छ। यी 8 अङ्गहरू हुन्: यम नैतिक अनुशासन, नियम आत्मसंयम र शुद्धता, आसन शरीरको स्थिरता र सहजता, प्राणायाम श्वास प्रश्वासको नियन्त्रण, प्रत्याहार इन्द्रियहरूको संयम, धारणा एकाग्रता, ध्यान निरन्तर ध्यान प्रवाह र समाधि पूर्ण तन्मयता र आत्मसाक्षात्कार। यी अङ्गहरू क्रमशः अभ्यास गर्दा साधक बाह्य अनुशासनबाट आन्तरिक चेतनासम्म पुग्छ र अन्ततः आत्मज्ञान तथा मोक्षको अवस्था प्राप्त गर्छ। भावार्थ। यस सूत्रको भावार्थ यो केवल आसन वा ध्यान मात्र होइन, तर शरीर, मन र आत्माको समग्र विकास र शुद्धिकरणका लागि 8 अङ्गहरूको संयमित साधना हो। प्रत्येक अङ्गले साधकलाई बाह्य व्यवहारदेखि आन्तरिक चेतनासम्म क्रमिक रूपमा उन्नत बनाउँछ। यम र नियमले नैतिक र आत्मिक अनुशासन स्थापित गर्छन्। आसन र प्राणायामले शरीर र प्राण शक्तिलाई सन्तुलित राख्छ। प्रत्याहारले इन्द्रियहरूको नियन्त्रण सिकाउँछ। धारणा र ध्यानले मनलाई एकाग्र बनाउँछ र अन्ततः समाधिले साधकलाई आत्मसाक्षात्कार र मोक्षमा स्थापित गर्छ। यसरी अष्टाङ्ग योग आत्मपरिष्कार र परम शान्तिको पूर्ण मार्ग हो, जसले साधकलाई अज्ञान र क्लेशबाट मुक्त गरी शुद्ध चेतनाको प्रकाशमा पुर्याउँछ। उदाहरणको रूपमा जस्तो एउटा मजबुत र सुन्दर घर बनाउनको लागि बलियो जग, पर्खा, ढोका, झ्याल र छानासम्मका सबै भागहरू आवश्यक पर्छन्, त्यस्तै योगको सम्पूर्ण सफलताका लागि यमदेखि समाधिसम्मका 8 अङ्गहरू अनिवार्य हुन्छन्। यदि कुनै एक अङ्ग अधुरो रह्यो भने सम्पूर्ण योग यात्रा अपूर्ण रहन्छ। ठिक त्यस्तै जस्तो घरमा जग कमजोर भयो भने सम्पूर्ण संरचना अस्थिर हुन्छ। यम र नियमले नैतिक र आत्मिक जग तयार गर्छ। आसन र प्राणायामले शरीर र प्राण शक्ति सुदृढ बनाउँछ। प्रत्याहार, धारणा, ध्यानले मनलाई स्थिर एकाग्र बनाउँछ र अन्ततः समाधिले आत्मसाक्षात्कारको छाना निर्माण गर्छ। यसरी अष्टाङ्ग योगका सबै अङ्गहरू मिलेर जीवनमा शान्ति, सन्तुलन र मुक्ति रूपी सम्पूर्ण भवन तयार हुन्छ। प्रेरणादायी सन्देश। यस सूत्रको प्रेरणादायी सन्देश योग जीवनको कला र अनुशासन हो, केवल शरीर चलाउने अभ्यास होइन। जब हामी योगका आठ अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिलाई आफ्नो दैनिक जीवनमा समावेश गर्छौँ, तब शरीर स्वस्थ, मन स्थिर र आत्मप्रकाशित हुन्छ। योगले हामीलाई बाहिरी सफलतामा मात्र होइन, आन्तरिक शान्ति र आत्मसाक्षात्कारको मार्ग पनि देखाउँछ। त्यसैले योगलाई केवल शारीरिक व्यायामको रूपमा होइन, बरु आत्मविकास, प्रेम, अनुशासन र चेतनाको पूर्ण जीवनशैलीको रूपमा अपनाऊ। यही अष्टाङ्ग योगको अभ्यासले जीवनलाई सन्तुलित, अर्थपूर्ण र दिव्य बनाउँछ। व्यवहारिक प्रेरणा। व्यवहारिक दृष्टिले अष्टाङ्ग योगको अभ्यास जीवनमा सन्तुलन र स्थायित्व ल्याउने सरल तर गहिरो उपाय हो। पहिलो चरणमा यम जस्तै सत्य, अहिंसा, अपरिग्रह अपनाएर समाज र सम्बन्धमा नैतिकता र सद्भाव स्थापना गरौँ। त्यसपछि नियम शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानद्वारा आत्मानुशासन र आन्तरिक शुद्धता विकास गरौँ। आसन र प्राणायाम नियमित अभ्यास शरीरलाई स्वस्थ, लचकदार र ऊर्जाशील बनाऊ। प्रत्याहार, धारणा र ध्यान अभ्यासद्वारा मनलाई विषयभोगी अशान्तिबाट हटाई आत्मशान्ति र एकाग्रमा स्थापित गरौँ। अन्ततः समाधिको दिशातिर यात्रा गर्दै आत्मसाक्षात्कारको आनन्द अनुभव गरौँ। यसरी अष्टाङ्ग योगलाई जीवनको दैनिक अभ्यास बनाएर हामी स्वस्थ शरीर, स्थिर मन र उज्यालो चेतना प्राप्त गर्न सक्छौँ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले अष्टाङ्ग योग मानव चेतनाको क्रमिक शुद्धि र उत्कर्षको मार्ग हो। यो साधनाले जीवनका सबै तहहरू शारीरिक, मानसिक, बौद्धिक र आध्यात्मिकलाई समेट्दै मनको अशान्ति, भ्रम र क्लेशहरू क्रमशः हटाउँछ। यम र नियमले साधकको जीवनमा नैतिकता र आत्मसंयमको जग तयार गर्छन् भने जसले साधनाको स्थायित्व दिन्छ। आसन र प्राणायामले शरीर र प्राण शक्तिलाई सन्तुलित बनाउँदै ध्यानयोग्य व्यवस्था तयार गर्छन् र प्रत्याहार, धारणा र ध्यानको अभ्यासले चेतनालाई बाह्य आकर्षणबाट हटाएर आत्म मूलमा केन्द्रित गर्छ, जसबाट अन्ततः समाधि, आत्मा र परमात्माको ऐक्य भाव प्राप्त हुन्छ। यसरी अष्टाङ्ग योग केवल अभ्यासको क्रम होइन, आत्मसाक्षात्कार र मोक्षको पूर्ण मार्ग हो, जहाँ साधक अज्ञानको अन्धकारबाट ज्ञानको प्रकाशमा प्रवेश गर्छ र नितान्त शान्ति तथा आनन्दको अनुभव गर्दछ। सारांशमा अष्टाङ्ग योग मानव जीवनको शारीरिक, मानसिक र आध्यात्मिक विकासको पूर्ण मार्ग हो। यम र नियमले नैतिकता र आत्मानुशासनको जग तयार गर्छन्। आसन र प्राणायामले शरीर र प्राण शक्तिलाई सन्तुलित र स्वस्थ राख्छन्। प्रत्याहार, धारणा र ध्यानले मनलाई स्थिर एकाग्र बनाउँछन् र अन्ततः समाधिले साधकलाई आत्मसाक्षात्कार र मोक्षको सर्वोच्च शिखरमा पुर्याउँछ। यी आठ अङ्गहरूको क्रमिक अभ्यासद्वारा जीवनका सबै तहहरू शुद्ध, सन्तुलित र जागृत हुँदै जान्छ। यसरी अष्टाङ्ग योग सम्पूर्ण आत्मपरिष्कार, आत्मज्ञान र परम मुक्तिको समग्र साधना हो। तिमीहरू खोज्दैनौ यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 30 अर्को भागमा। धन्यवाद।